राज संस्थाको आवश्यकता र अपरिहार्यता प्रमाणित भएको राप्रपाको ठहर। राप्रपा लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने दयनीय अवस्थामा छैनौं। प्रधानमन्त्री ओलीले भने राजावादीहरूले हाम्रो सभ्यता र संस्कृति ध्वस्त पार्न खोजेका छन्। राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीको आरोप, प्रधानमन्त्री ओलीको निर्देशनमा आदित्यनाथको फोटो राख्न लगाइयो। राजतन्त्रको पक्षमा आफूले माहौल नदेखेको कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। देउबाले भने कांग्रेस महाधिवेशन समयमै हुन्छ। नवीन समझदारी गर्न राप्रपाको आह्वान, पूर्व राजाको स्वागत सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष। कमल थापाले भने राजाको आह्वानलाई जनताले अनुमोदन गरे। राजावादीहरूको प्रदर्शनबाट विचलित नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। माओवादी प्रवक्ता सापकोटा भन्छन्, राजा फर्कने कुरा असम्भव छ, अब त्यस्तो सपनामा मात्रै हुन्छ। राजावादीको र्याली देखेर गणतन्त्रवादीको मुटु हल्लिएको राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाको टिप्पणी। प्रचण्ड र माधवले एकैसाथ भने मुटु हल्लिएको छैन, इतिहासको रथ पछि फर्कँदैन। नेता नेपालले भने राजा फर्काउने भनेर गरिएका गतिविधिहरू अस्वीकार्य छन्। पूर्व राजा ज्ञानेन्द्रको सक्रियताबाट किन झस्कियो माओवादी? माओवादीले प्रतिगमन विरुद्ध प्रतिरोध जुलुस निकाल्ने। प्रचण्डलाई प्रश्न, राजावादीहरूको प्रदर्शनलाई काउन्टर दिन लाग्नु भएको हो? दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको जिकिर। प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुन सक्ने कांग्रेस नेता एनपी साउदको जिकिर। नागरिकका आक्रोशका आगोमा रोटी सेक्नेहरू छन्, कांग्रेस महामन्त्री गगन थापाको भनाई। सरकारको कुशासनको फाइदा उठाएर व्यवस्था विरोधी अभियान चलाइएको माओवादीको निष्कर्ष। लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन एकीकृत समाजवादीको आह्वान। गणतन्त्रको रक्षाका लागि संगठनलाई तयार राख्ने जनमत पार्टीको निर्णय। पहिचान र स्वायत्त शासन सहितको संघीयता आवश्यक रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। रवि लामिछाने रूपन्देही अदालतमा हाजिर, अर्को तारिक 23 वैशाखमा। उच्च अदालतबाट बाहिरिँदै रविले भने बोल्ने समय एकदम नजिक आएको छ। कुलमानको स्पष्टीकरण पत्र क्याबिनेटमा मात्रै खोलिने ऊर्जा सचिव भन्छन्, अब हाम्रो भूमिका छैन। 2025-35लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा, प्रधानमन्त्री ओलीद्वारा शुभारम्भ। प्रविधिको प्रयोग गरेर विकास र उद्यमशीलतामा केन्द्रित हुने प्रधानमन्त्रीको प्रतिबद्धता। स्वदेशमा रोजगारीका अवसर सिर्जना नभए अर्थतन्त्रको उत्थान नहुने जिकिर। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्न जरुरी रहेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। मन्त्री भण्डारीले भने श्रम शक्तिको व्यवस्थापन गर्न नसक्दा मुलुक वैदेशिक रोजगारीको चपेटामा पर्यो। मंगलबारको प्रतिनिधि सभा बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने। कोशी प्रदेश सभामा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने। प्रदेश सभाको धमाधम रङरोगन। प्रधानमन्त्री ओलीको सम्बोधनमा विपक्षी दलहरू सहभागी नहुने। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा धार्मिक भ्रमणमा लागिन् भारततर्फ। प्रशासनले गर्यो काठमाडौँका यी स्थानमा 2 महिनासम्म जुलुस सभा निषेध। कोटी होम गर्न दिन पोखरा महानगरपालिका सहमत। 5 सदस्यीय वार्ता टोली गठन गर्ने। सूचनाको हक कार्यान्वयन परीक्षण निर्देशिका 2081 स्वीकृतिको अन्तिम चरणमा। प्रदूषण फैलाउने सवारी साधनलाई काठमाडौँ महानगर प्रहरीले कारवाही गर्ने। मध्य प्रदेशमा 100 प्रहरी युनिटको भवन नरहेको प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। पुँजी बजार चलायमान नभएसम्म श्रम शक्ति व्यवस्थित गर्न नसकिने आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। मध्य प्रदेश सरकारको विशेष टोलीले एसईई परीक्षाको अनुगमन गर्ने। नीति निर्माताले र वा कमाको कारणले निजी क्षेत्रलाई निरुत्साहित गर्न नहुने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। लगातार छैटौं दिन घट्यो सेयर बजार, नेप्से परिसूचक 2751 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा क्यानाडाको लिबरल पार्टीद्वारा आइतबार मार्क कार्नीलाई दलको नेतामा निर्वाचित। अमेरिकी व्यापार युद्धलाई जितेरै छोड्ने लिबरल नेता कार्नीको प्रतिबद्धता। सिरियाली सेनाको मिसाइल र हतियार जफत गरेको इजरायली सेनाको दावी। सिरियाली सुरक्षा बलहरू जाबलेहमा प्रवेश। चीनद्वारा संचार प्रविधि परीक्षण उपग्रह प्रक्षेपण। रुससँगको युद्ध अन्त्यका लागि अमेरिकासँग वार्ता गर्न युक्रेन तयार। खेल खबरमा अन्तर्राष्ट्रिय महिला टी20मा नेपाल हङकङसँग 2 रनले पराजित। भारतले जित्यो च्याम्पियन्स ट्रफीको उपाधि। र पीएम पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सोमबार त्रिभुवन आर्मी, सुदूरपश्चिम र पुलिस क्लब विजयी। र आजको हेल्थ टिप्समा रहनेछ, कतै तपाईलाई मधुमेह त छैन, राति देखिन्छन् यस्ता 5 संकेतहरू। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 27 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 11 तारिक, फागुन शुक्ल पक्षको द्वादशी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। राज संस्थाको आवश्यकता र अपरिहार्यता प्रमाणित भएको राप्रपाको ठहर सम्बन्धी प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँमा भएको प्रदर्शनले नेपालमा राजसंस्थाको आवश्यकता र अपरिहार्यता प्रमाणित भएको ठहर गरेको छ। सोमबार दिउँसो बसेको पार्टीको पदाधिकारी बैठकले यस्तो ठहर गरेको प्रवक्ता एवं प्रसार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिए। आम नागरिकको विशाल र उत्साहजनक उपस्थितिले नेपालमा राजसंस्थाको आवश्यकता र अपरिहार्यता प्रमाणित भएको छ, राप्रपाको निर्णयमा भनिएको छ। साथै राप्रपाले आवश्यक संवादको थालनी गर्न समेत राजनीतिक दलहरूलाई आग्रह गरेको छ। आम नागरिकको चाहना, देशको आवश्यकता, सडकमा प्रतिबिम्बित जनभावना अनुरूप मुलुकलाई निकास दिन र कसैलाई निषेध नगर्ने व्यवस्थाका लागि नवीन समझदारी गर्न राप्रपा सबै राजनीतिक दललाई आह्वान गर्दछ, राप्रपाले निर्णयमा भनेको छ। यसका लागि आवश्यक संवादको थालनी गर्न समेत राप्रपा सबै राजनीतिक दललाई आग्रह गर्दछ। त्यस्तै पार्टीले आयोजना गर्ने आन्दोलन लगायतका विविध विषयमा छलफल गर्नका लागि आगामी चैत्र 3 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने निर्णय भएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लक्षित गर्दै जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने दयनीय अवस्थामा आफूहरू नरहेको टिप्पणी गरेका छन्। सोमबार गैर सरकारी संस्था महासंघको 11औं महाधिवेशन तथा नागरिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा स्वागतका लागि जम्मा भएका राजावादी समर्थकहरूले आफ्नो प्रदर्शनमा भारतीय नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेका थिए। उनले असंवैधानिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी र प्रणाली विरोधी कुरामा लाग्न आफूहरूलाई फुर्सद नभएको समेत बताए। उनले दरबार हत्याकाण्ड अझै सम्झिरहेको उल्लेख गर्दै विभत्सतामा आएका संस्थाका समर्थकहरूका क्रियाकलाप यस्तै हुने बताएका छन्। प्रधानमन्त्री ओलीले भने, हामी एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नुपर्ने दयनीय हालतमा छैनौं। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्। हामी यसको दृष्टान्त दिन सक्छौं। हामी आफैले गरेका छौं। त्यसमा केही भयो भने केपी ओलीले मान्छे घुसायो भन्नुहुन्छ, त्यो जुलुस नै मैले गराइदिएको हो भयो। हामी आफ्नै कुरामा छौं। यस्ता फाल्तु, असंवैधानिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी कुरामा हामी लाग्नु हुँदैन। दरबार हत्याकाण्ड हामीले सम्झेका छौं। यो विभत्सतामा आएका संस्थाहरूका समर्थकका क्रियाकलापहरू यस्तै हुन्छन्। यसमा धेरै नजाउँ, छोडिदिउँ। आफूहरू देश बनाउने आफ्नै अभियानमा रहेको उनको भनाइ छ। यस्तै ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले पुर्खाले लामो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त पार्न खोजेको बताएका छन्। सोमबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले पूर्व राजा शाहले सभ्यता संस्कृति ध्वस्त पार्न खोजेको भन्दै कदापि त्यो पूरा हुन नदिने बताएका छन्। साथै राजनीति गर्न मन छ भने राजनीतिमा आउनका लागि समेत सुझाए। हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटा देख्नुभयो, सिंगो समाजलाई नै अशोभनीय बनाउने प्रयास भइरहेका छन्। त्यो त केपी ओलीले गरेको भन्छन्। मेरा विरुद्ध तथा नाम अश्लील नारा लगाइरहेका थिए, त्यो पनि मैले नै लगाएको हो कि? संविधान व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, आजको जमानामा जनता रैती भएर बस्दिन पर्ने कस्तो हुकुम प्रमाणिएको झल्को आएको। संविधान नमान्ने अरे। उनले भने, राजनीति गर्न मन छ भने आउनुहोस्, तर संविधान कानुन नमान्ने जहिले पनि यो देशलाई अस्थिरतामा नै लैजाने, हाम्रो पुर्खाले यत्रो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त गर्ने त्यस्ता कुरा हुन दिँदैनौँ, रोक्नुपर्छ हामीले। त्यस्तै उनले सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयहरूलाई आग्रह गरे। प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्रमा गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको पनि सुनाए। उनले सरकारले तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने दायित्व लिने र यसमा निजी क्षेत्रको पनि साथ लिने स्पष्ट पारे।
उनले भने, शिक्षा क्षेत्रमा तपाईहरू लगानी गर्नुहोस्, नियम कानून बमोजिम सम्पत्तिको हकको प्रयोग गर्नुहोस्। यो उद्योग होइन, अत्याधिक मुनाफा ननिकाल्नुहोस्। लगानी गरेर स्वदेशमै गुणस्तरीय शिक्षा दिनुहोस्, दक्ष र कुशल नागरिक उत्पादन गर्नुहोस्। लगानी गरेपछि कानूनले नाफा लिन पाइन्न भन्दैन, सेवा दिनुहोस्, तर तपाईहरू जोगी पनि नहुनुहोस्। प्रधानमन्त्री ओलीले विद्यार्थीलाई देशभक्ति, स्वाधीनता, वीरताको इतिहास सिकाउन र अरूको दान दक्षिणामा भर नपरी आफ्नै पाखुरामा विश्वास गर्न जोड दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजावादीको प्रदर्शन जति नै भए पनि राजतन्त्र नफर्कने बताएका छन्। सोमबार कांग्रेस सुदूरपश्चिम प्रदेशको पहिलो सम्मेलन उद्घाटनका लागि कैलालीको धनगढी पुगेका देउवाले यस्तो बताएका हुन्। धनगढीमा सञ्चारकर्मीहरूले राजतन्त्रको पक्षमा माहौल बढेको हो भन्दै प्रश्न गरेका थिए। जवाफमा देउवाले खोइ मैले त राजतन्त्रको पक्षमा केही माहौल देखेको छैन भनेका थिए। सञ्चारकर्मीले पार्टीको 15औं महाधिवेशन कहिले हुन्छ भन्दै राखेको जिज्ञासामा देउवाले समयमै हुन्छ भन्दै टाउको हल्लाएका थिए। पार्टीको सोमबारबाट सुरु भएको प्रदेश सम्मेलनका लागि सभापति देउवासहित महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, प्रवक्ता प्रकाश शरण महत तथा देउवाको क्याम्पबाट संस्थापन इतर समूहमा जाने चर्चामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पुगेका हुन्। राप्रपाले मुलुकलाई निकास दिन र कसैलाई निषेध नगर्ने व्यवस्थाका लागि नवीन समझदारी गर्न सबै राजनीतिक दललाई आह्वान गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा सोमबार केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्मान र स्वागत कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष निकालेको छ। पूर्व राजा पोखराबाट फर्किँदा आइतबार राजावादीहरूले विमानस्थल क्षेत्रमा स्वागत गरेका थिए। यस्तै राप्रपाले आम नागरिकको उत्साहजनक उपस्थितिले नेपालमा राजसंस्थाको आवश्यकता र अपरिहार्यता प्रमाणित भएको समेत जिकिर गरेको छ। आम नागरिकको चाहना, देशको आवश्यकता, सडकमा प्रतिबिम्बित जनभावना अनुरूप मुलुकलाई निकास दिन र कसैलाई निषेध नगर्ने व्यवस्थाका लागि नवीन समझदारी गर्न राप्रपा सबै राजनीतिक दललाई आह्वान गर्दछ, प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसका लागि आवश्यक संवादको थालनी गर्न समेत राप्रपाले सबै राजनीतिक दललाई विज्ञप्ति मार्फत आग्रह गरेको छ। यसैबीच आगामी चैत्र 3 गते राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने भएको छ। पार्टीले सञ्चालन गर्ने आन्दोलन लगायतका विविध विषयमा छलफल गर्न बैठक बस्न लागेको श्रेष्ठको भनाइ छ। राप्रपा नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा फागुन 6 गते सहयोगका निम्ति गरेको आह्वानलाई जनताले अनुमोदन र आत्मसात गरेको निष्कर्ष निकालेको छ। सोमबार अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। त्यसको ज्वलन्त र जीवन्त उदाहरण फागुन 25 गते काठमाडौँमा देखा परेको वृहद जनप्रदर्शन भएको पार्टीको ठहर छ। उक्त ऐतिहासिक जनप्रदर्शनले अब चाँडै नै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना हुने स्पष्ट संकेत गरेको छ। बैठकपछि महामन्त्री तथा सचिवालय प्रमुख राजाराम बर्तौलाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राजावादीहरूको प्रदर्शनबाट आफू विचलित नभएको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दाहालले यस्तो बताएका हुन्। राजावादीहरूको प्रदर्शनले मनमुटु हल्लिएको हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा दाहालले भने, यो प्रदर्शनले केही हल्लाएको छैन, केही भएको छैन, के को डराउनु? त्यस्तो लडाईँको बीचमा त्यस्तो गर्दा त डराइएन यहाँ त अहिले। अध्यक्ष दाहालले यसको जिम्मेवारी सरकारले लिनुपर्ने पनि बताए। अध्यक्ष दाहालले सरकारले जनताका लागि काम गर्न नसक्दा जनता निराश भएको बताए। दाहालले राजावादीहरूको प्रदर्शनको काउन्टरमा जाने हो भन्ने प्रश्नमा आफूहरूले सल्लाह गरिरहेको जवाफ दिए। अध्यक्ष दाहालले सरकार अझै पनि नागरिकप्रति उत्तरदायी नरहेको र त्यसको फाइदा प्रतिक्रियावादी शक्तिहरूले लिएको जिकिर गरेका छन्। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले पूर्व राजा ज्ञानेन्द्रलाई नेपाली जनताले विमानस्थलबाट निर्मल निवास पुर्याएपछि गणतन्त्रवादीको मुटु हल्लिएको दावी गरेका छन्। साथै उनले राजालाई अब चाँडै नै राजगद्दीमा राख्ने उद्घोष समेत गरे। राजालाई जनताले काठमाडौँ एयरपोर्टबाट निर्मल निवास लगेको देखेपछि गणतन्त्रवादी, संघीयतावादी र धर्मनिरपेक्षतावादीहरूको मुटु हल्लिएको छ। अब राजालाई राजगद्दीमा फर्काउने धेरै समय छैन। राप्रपा महामन्त्री राणाले सोमबार राप्रपाद्वारा आयोजित मोटरसाइकल र्यालीलाई सम्बोधन गर्दै भने, चैत्रमा हुने काठमाडौँ केन्द्रित आन्दोलनबाट गणतन्त्र धर्मनिरपेक्षताको विदाई गर्ने राणाले घोषणा गरे। आउने चैतमा गणतन्त्र, धर्मनिरपेक्षता, अवस्था र व्यवस्थालाई हामी के गर्छौं? चैत गर्छौं, उनले भने। एक महिनाको समयमा हामी योजना बनाएर अघि बढ्छौं। गणतन्त्रवादी पार्टीहरूको मुटु थर्किएपछि यिनीहरू हिजोबाट एक ठाउँ आउने योजनामा छन् भन्दै राप्रपा आन्दोलन परिचालन समितिका संयोजक राणाले भने, अब हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी एकजुट भएर यिनको सामना गर्नुपर्दछ। राजसंस्था सँगसँगै बेचेर खाएको धर्म संस्कृति पनि पुनर्स्थापना गर्ने राणाले बताए। 14 अरब रुपियाँ खाएर हाम्रो धर्म रीतिरिवाज बेचेको भ्रष्टाचार भएको कुरा अमेरिकी राष्ट्रपतिको भनाइबाट पुष्टि भएको उनले बताए।
प्रतिनिधि सभा सदस्य समेत रहेका राणाले उपस्थित जनसमुदायलाई काठमाडौँ केन्द्रित आन्दोलनमा भाग लिन चैत्रमा राजधानी आउन आमन्त्रण गरे। कार्यक्रम वीरेन्द्र चोकमा कोर्ट सभामा परिणत हुनुपूर्व मोटरसाइकल र्यालीले नगर परिक्रमा गरेको थियो। र्यालीमा राजसंस्थाको पक्षमा र गणतन्त्रको विरुद्धमा नारा लगाइएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजावादीको प्रदर्शनले मनमुटु नहल्लिएको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको समाजवादी मोर्चाको बैठकबाट निस्कने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले संचारकर्मीले सोधेको प्रश्नमा भने, हाम्रो कुनै मनमुटु हल्लिएको छैन, केही भएको छैन, के को डराउनु। उनले प्रतिगामीहरूको चलखेल बढेकोमा सरकारले जिम्मेवारी लिनुपर्ने पनि बताए। सरकार जुन ढंगले बन्यो जनतामा निकै ठूलो निराशा र आक्रोश छ, प्रचण्डले भने। जनताको समस्याका बारेमा सरकारको ध्यान केन्द्रित भएको अझै देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर केन्द्रित भएकाले जनतामा निकै ठूलो फ्रस्ट्रेसन छ। त्यसले गर्दा नै प्रतिक्रियावादी शक्तिहरूले त्यसलाई मौका पाएको जस्तो देखिन्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजा फर्काउने भनेर गरिएका गतिविधिहरू अस्वीकार्य रहेको बताए। यस्तो गतिविधि अस्वीकार्य छ, इतिहासको रथ पछाडि फर्किन सक्दैन, प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो, त्यो राजाबाट सम्भव छैन, नेपालको भनाइ छ। आइतबार पूर्व राजाको समर्थनमा भएको प्रदर्शनले गणतन्त्रवादीको मुटु हल्लिएको राप्रपाका नेताहरूले बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजा फर्काउने भनेर गरिएका गतिविधिहरू अस्वीकार्य रहेको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले राजतन्त्र फर्काउने भनेर गरिएका गतिविधि अस्वीकार्य रहेको र इतिहासको रथ अब पछाडि फर्कन नसक्ने उल्लेख गरे। आइतबार पोखराको एक हप्ताको बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। पूर्व राजा शाहको अभिनन्दनमा जम्मा भएको भेटपछि सोही विषयमा छलफल गर्न भन्दै माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राजनैतिक दलहरूले पदाधिकारी र सचिवालय बैठक समेत बसेका छन्। साथै राजतन्त्रवादी समूहहरूलाई प्रतिगामी शक्तिको संज्ञा दिँदै यस्तो कार्य स्वीकार्य नहुने र गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने आह्वान समेत गरिसकेका छन्। सोही विषयलाई लिएर सिंहदरबारमा पनि दुई नेताहरूबीच छलफल भएको हो। छलफलपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले जनतालाई प्रगति र परिवर्तन चाहिएको र राजाबाट सम्भव नरहेको उनले बताए। उनले भने, यस्तो गतिविधि अस्वीकार्य छ, इतिहासको रथ पछाडि फर्कन सक्दैन, प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो, त्यो राजाबाट सम्भव छैन, इतिहासले बताइसकेको छ, 240 वर्षको इतिहासले बताइसकेको छ। अध्यक्ष नेपालले जनताको हित र कल्याणको शासन आवश्यक भएको बताए। उनले नेताहरूले गल्ती गरेको भए सच्चिन जरुरी रहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियतालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गम्भीर समीक्षा गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा सोमबार बिहान बसेको पदाधिकारी बैठकमा पूर्व राजा ज्ञानेन्द्रको सक्रियताबारे समीक्षा भएको हो। पोखराबाट आइतबार काठमाडौँ फर्किएका ज्ञानेन्द्रलाई राजावादीहरूको समूहले त्रिभुवन विमानस्थलमा स्वागत मात्र गरेनन्, र्यालीसहित निर्मल निवास पुर्याएका थिए। पूर्व राजा ज्ञानेन्द्रको स्वागतका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, पूर्व मन्त्री केशर बहादुर विष्ट, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत कट्टर हिन्दूवादीहरू सहभागी थिए। माओवादी केन्द्रको बैठकमा सहभागी एक पदाधिकारीका अनुसार अध्यक्ष प्रचण्डले राष्ट्रिय राजनीति निकै गम्भीर मोडमा गएकाले सडकमा राजावादीको सक्रियतालाई नजरअन्दाज गर्न नहुने बताएका थिए। उनले प्रतिगामी शक्तिहरूलाई परास्त गर्न वामपन्थी शक्ति तथा गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर प्रतिवाद गर्नुपर्ने ब्रिफिङ गरेका थिए। अमेरिकामा अतिवादी डोनाल्ड ट्रम्प सत्तामा पुगेको, मध्यपूर्वमा द्वन्द्व बढ्दै गएको, रुस युक्रेन युद्ध नयाँ मोडमा पुगेको, छिमेकी भारतमा कट्टर हिन्दूवादीको सरकार रहेको कारण नेपालका प्रतिगामी शक्तिहरू सलबलाउन थालेको प्रचण्डको निष्कर्ष थियो। केपी ओली नेतृत्वको सरकारको नालायकीपनले सडकमा राजावादी शक्ति, प्रतिक्रियावादी तथा प्रतिगामी शक्तिहरू सलबलाउन थालेको बारे बैठकमा गम्भीर समीक्षा भयो, बैठकमा सहभागी एक पदाधिकारीले भनेका छन्। ती पदाधिकारीका अनुसार अध्यक्ष प्रचण्डले विश्व शक्ति राष्ट्र अमेरिकामा अतिवादी डोनाल्ड ट्रम्पको पुनरोदयले रुस युक्रेन युद्धले नयाँ मोड लिएको बारे चर्चा गरेका थिए। संसारभर अतिवादी शक्ति सत्तामा पुगेका छन्। भारतमा कट्टर हिन्दूवादी सत्तामा रहेकाले नेपालका राजावादी शक्तिहरू, प्रतिगामी तथा प्रतिक्रियावादी शक्तिहरू सलबलाउन थालेका छन्। बैठकमा प्रचण्डले भनेको कुरा उद्धृत गर्दै ती नेताले भने, यो निकै गम्भीर विषय हो, यसलाई नजरअन्दाज गर्न मिल्दैन। प्रतिगामी शक्ति विरुद्ध हामीले पनि प्रतिरोध गर्नुपर्छ। यसबारे पहिला समाजवादी मोर्चाका नेताहरूसँग छलफल गर्नुपर्ने प्रचण्डको भनाइ थियो। हामीले रगत बगाएर ल्याएको गणतन्त्र समाप्त हुने खतरा छ, प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने। त्यसैले संयुक्त प्रतिरोध गर्ने बारे मोर्चाको बैठकमा छलफल गर्नुपर्छ। प्रचण्डले राजावादीको जुलुसमा भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथ र ज्ञानेन्द्रको तस्बिर बोकेको विषय निकै गम्भीर भएको बताएका थिए। यस्तै भारतका पूर्व जनरल डाक्टर जीडी बक्सीले नेपालबारे आइतबार एक्स मार्फत दिएको प्रतिक्रिया, नेपाली सेनाको निमन्त्रणामा भारतका पूर्व जनरल नेपाल आएको विषय र ओली सरकारको मौनताबारे प्रचण्डले गम्भीर चासो देखाएको ती नेताले बताए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा हिन्दू राष्ट्र बनाउने विषयमा विभिन्न च्यानल मार्फत सक्रियता देखाएका छन्। भारतका पूर्व जनरल बक्सीले नेपालबारे दिएको अभिव्यक्ति निकै गम्भीर छ। 6 जना पूर्व सेनाध्यक्ष नेपाल आएको विषयले कतै न कतै खिचडी पाक्दैछ भन्ने आशंका उब्जिएको छ, प्रचण्डले भनेका थिए। ओली सरकारले अहिलेसम्म राजावादीलाई मिनिमाइज गरेको देखिए पनि जुनसुकै बेला घुँडा टेक्न सक्ने बारे बैठकमा प्रचण्डले चर्चा गरेको अर्का एक नेताको भनाइ छ। विदेशी शक्तिको आड भरोसा, भारतीय कट्टर हिन्दूवादी शक्तिको उक्साहटमा राजावादी र विभिन्न प्रतिगामी शक्ति सलबलाएको देखिन्छ। यद्यपि अहिलेसम्म ओली सरकारले राजावादीहरूलाई मिनिमाइज नै गरेको देखिन्छ, प्रचण्डले बैठकमा भनेका थिए। काङ्ग्रेस एमाले आफूलाई अप्ठ्यारो पर्दा अन्तिममा ज्ञानेन्द्रलाई धोका दिएर माओवादीसँग मिल्न आएको जिकिर गर्दै प्रचण्डले फेरि पनि ओली सरकारले राजालाई स्पेस दिने विषयमा घुँडा टेक्न सक्नेतर्फ बैठकमा सचेत गराएको ती नेताले जानकारी दिए। राजावादीहरूको काठमाडौँमा गरेको प्रदर्शनसँग सम्बन्धित एउटा समाचारको लिङ्क आफ्नो एक्समा सेयर गर्दै बक्सीले पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्रलाई काठमाडौँमा 4 लाख भन्दा बढी नेपाली जनताले स्वागत गरेको दावी गरेका छन्। काङ्ग्रेसको नेतृत्वमा भारतले नेपालका माओवादीहरूलाई सत्तामा आउन र विश्वको एकमात्र हिन्दू राज्य अन्त्य गर्न मद्दत गरेर ठूलो स्वार्थ पूरा गरेको उनको भनाइ छ। उनले नेपालका जनता अब धूर्त र सबैभन्दा भ्रष्ट साबित भएका चालबाजीबाट वाक्क भइसकेकाले विष्णुका प्रतीक राजालाई पुनर्स्थापना गर्न आतुर रहेको लेखेका थिए। काङ्ग्रेसको नेतृत्वमा भारतले नेपालमा माओवादीहरूलाई सत्तामा आउन र विश्वको एकमात्र हिन्दू राज्यको अन्त्य गर्न मद्दत गरेर ठूलो स्वार्थ पूरा गरेको थियो। नेपालका जनता अब माओवादीहरूको धूर्त र सबैभन्दा भ्रष्ट साबित भएका चालबाजीबाट वाक्क भइसकेका छन्। तिनीहरू राजाको पुनरागमनको लागि आतुर छन्। जुनसुकै रूपमा संवैधानिक राजा, सांस्कृतिक प्रमुख, राजनैतिक दलको संरक्षक जेसुकै उहाँ जनताको लागि विष्णुको प्रतीक हुनुहुन्छ र नेपालमा हिन्दू राज्य पुनर्स्थापित गर्ने प्रमुख तत्त्व हुनुहुन्छ। अन्तत नेपालका जनता माओवादी र कम्युनिस्टहरू विरुद्ध उठेका देखिन्छन्, जसको वफादारी नेपालसँग भन्दा चीनसँग बढी देखिन्छ। नेपालमा योगी आदित्यनाथका पोस्टरहरू र्यालीहरूमा देखा परेका छन्। म लामो समयदेखि पीडित नेपाली जनताको मुक्ति र हिन्दू राज्यको पुनर्स्थापनाका लागि प्रार्थना गर्दछु। जनताको इच्छा प्रबल होस्, जनताको आवाज नै ईश्वरको आवाज हो, बक्सीले लेखेका छन्। यसैगरी प्रचण्डले नेपाली सेनाको निमन्त्रणामा केही दिनअघि नेपाल आएका 6 जना भारतका पूर्व सेनाध्यक्षको विषयमा पनि गम्भीर चासो राखेका छन्। महाशिवरात्रि पर्व तथा नेपाली सेना स्थापनाको 262औं वार्षिकोत्सवको अवसरमा आयोजना हुने विशेष कार्यक्रममा सहभागी हुन उनीहरू फागुन 13 गते काठमाडौँ आएका थिए। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार भारतीय पूर्व स्थल सेना अध्यक्षहरू जोगिन्दर जसवन्त सिंह, दीपक कपूर, डाक्टर विजय कुमार सिंह, दलवीर सिंह सुहाग, डाक्टर मनोज मुकुन्द नरमणे र मनोज पाण्डे नेपाल आएका थिए। पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित एक महिने जनतासँग माओवादी तराई मधेस जागरण अभियान स्थगित गरेर आइतबार नै माओवादी काठमाडौँ फर्किएको थियो। पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसरमा राष्ट्र जोगाउनका लागि आफूलाई साथ दिन सार्वजनिक आह्वान गरेका थिए। उनको आह्वानबाट राजावादी शक्तिहरू निकै उत्साहित भएका छन्। प्रतिगामी शक्ति विरुद्ध माओवादी एक्लैले प्रतिरोध गर्ने कि अन्य वामपन्थी शक्तिहरूसँग मिलेर संयुक्त संघर्ष गर्ने भन्ने विषयमा छलफल गर्न समाजवादी मोर्चाका नेताहरूसँग छलफल गरेर निर्णय लिने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। उनले ओली सरकारको नालायकीले प्रतिगामी शक्तिहरू आशावादी देखिएको र तर गणतन्त्रको असली हिमायती माओवादीमा लागेका लाखौं कार्यकर्ता समाजवाद ल्याउन लामबद्ध भइसकेको दावी गरे। बैठकपछि सापकोटाले भने, पूर्व राजा ज्ञानेन्द्रले पनि शान्त चित्तपूर्वक सोचे हुन्छ, हिजो आफूले शासन गर्दा कुन स्थिति थियो, अहिले उहाँलाई बोल्न गणतन्त्रले छुट दिएको छ। संविधान अनुसार बोल्न सबैलाई छुट छ, तर विरुद्धमा जान कसैलाई छुट छैन। माओवादीले प्रतिगमन विरुद्ध प्रतिरोध जुलुस निकाल्ने भएको छ। सोमबार बोलाइएको समाजवादी मोर्चाको बैठकमा सचिव देवेन्द्र पौडेलले गम्भीर परिस्थितिलाई कसरी सामना गरेर जाने भन्ने विषयमा छलफल भएको बताए। बैठकले कुनै निर्णय नगरेको उनले जिकिर गरे। साथै प्रतिगामी शक्तिको प्रतिरोधमा काउन्टर जुलुस निकाल्ने निर्णय भएको पौडेलले बताए। मोर्चाको बैठकमा छलफल गरेर मात्र माओवादीले निर्णय गर्ने उनको भनाइ छ। देशको पछिल्लो राजनीतिक अवस्थाबारे समीक्षा भएको छ। अध्यक्षले सडकमा हिन्दूवादीको सक्रियता, प्रतिगामी तथा राजावादीहरूको सक्रियताले राजनीति गम्भीर बन्दै गएको ब्रिफिङ गरे। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेकाले गणतन्त्रवादी र वामपन्थी शक्तिहरू मिलेर जानुपर्छ भन्ने कुरा राख्नु भएको छ। समाजवादी मोर्चामा आबद्ध दलहरूसँग छलफल गरेपछि प्रतिरोध जुलुस निकाल्ने निर्णय भएको छ। तिथिमिति तोकिएको छैन। यसबारे मंगलबार बस्ने बैठकले निर्णय गर्छ, उनले भने। पौडेलले पूर्व पश्चिम हुलाकी मार्ग अन्तर्गत बारा, पर्सा र चितवनको अभियान जारी राख्ने बताए। बाँकी ठाउँको विषयमा अर्कै बैठकले निर्णय गर्ने उनले बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार राजावादीहरूको प्रदर्शनबाट आफू विचलित नभएको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। राजावादीहरूको प्रदर्शनले मन मुटु हल्लिएको हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा प्रचण्डले भने, यो प्रदर्शनले केही हल्लाएको छैन, केही भएको छैन, के को डराउनु, त्यस्तो लडाईँको बीचमा त्यस्तो गर्दा त डराइएन, यहाँ त अहिले। अध्यक्ष प्रचण्डले यसको जिम्मेवारी सरकारले लिनुपर्ने पनि बताए। सरकारले जनताका लागि काम गर्न नसक्दा जनता निराश भएको उनको भनाइ थियो। राजावादीहरूको प्रदर्शनको काउन्टरमा जाने हो भन्ने प्रश्नमा आफूहरू सल्लाह गरिरहेको उनले जवाफ दिए। यसको जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढंगले बन्यो जनतामा निकै ठूलो निराशा र आक्रोश छ। जनताको समस्याका बारेमा सरकारको ध्यान केन्द्रित भएको अझै देखिँदैन। सेटिङमा नै आफ्नो मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर केन्द्रित भएकाले जनतामा निकै ठूलो फ्रस्ट्रेसन छ। त्यसले गर्दा नै प्रतिक्रियावादी शक्तिहरूले त्यसलाई मौका पाएको जस्तो देखिन्छ। हामी सल्लाह गर्छौं, उनले भने। अध्यक्ष प्रचण्डले सरकार अझै पनि नागरिकप्रति उत्तरदायी नरहेको र त्यसको फाइदा प्रतिक्रियावादी शक्तिहरूले लिएको जिकिर गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित आजपा निकट आम महिला मोर्चा बागमती प्रदेशको भेलालाई सम्बोधन गर्दै उनले लोकतन्त्रको नाममा राज्यको ढुकुटीमा दलहरूले बदमासी गरिरहेको बताए। सरकारले नेपाली टाउकोमा विदेशी ऋणको भार बोकाइरहेकाले सतर्क बन्नुपर्ने उनको भनाइ छ। गणतन्त्र लोकतन्त्रको नाममा नेताहरूले लुट मचाएका छन्। राज्यको ढुकुटी सिद्ध्याउन लागिसके। सरकारले हरेक नेपालीको टाउकोमा विदेशी ऋणको भार बोकाउने काम गरिरहेको छ। यसकारण कतिपयले गणतन्त्रको पनि विरोध गरेका हुन्, उनले भनेका छन्। जनताको सर्वोच्चता सहितको लोकतन्त्र आवश्यकता रहेको उनले बताए। उनी भन्छन्, अब जनताले नै हो लोकतान्त्रिक जोगाउने, अरू कसैले सक्दैन। नेपाली कांग्रेसका नेता एनपी साउदले प्रजातन्त्रको विकल्प अरू कुनै तन्त्र हुन नसक्ने बताएका छन्। संघीय राजधानी काठमाडौँमा राजावादीहरूले आइतबार गरेको प्रदर्शनतर्फ लक्षित गर्दै उनले प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुन सक्ने बताएका हुन्। प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुन सक्छ। कैलालीको धनगढीमा जारी कांग्रेस सुदूरपश्चिम प्रदेशको प्रथम सम्मेलनको उद्घाटन समारोहमा नेता साउदले भने। उनले प्रजातन्त्रले कुनै विकल्पलाई निषेध भने नगरेको स्पष्ट पार्दै प्रजातान्त्रिक प्रक्रियाको माध्यमबाट आउने विकल्पलाई संविधानले जहिले पनि अङ्गीकार गर्दै आएको स्मरण गरे। अहिले प्रजातन्त्रले कुनै विकल्पलाई निषेध पनि गरेको छैन। पूर्व परराष्ट्र मन्त्री साउदले भने, प्रजातान्त्रिक प्रक्रियाको माध्यमबाट आउने विकल्पलाई हाम्रो संविधानले जहिले पनि अङ्गीकार गर्दै आएको छ। उनले संसदमा रहेका कम्युनिस्ट र सडकमा रहेका राजावादीबाट जुनसुकै बेलामा पनि प्रजातन्त्रमाथि प्रहार हुन सक्ने भन्दै कांग्रेस सजग रहनुपर्नेमा जोड दिए। आज मुलुकको अवस्था जटिल छ। संसदभित्र हेर्ने हो भने कम्युनिस्टहरूको 2/3 संख्या छ। सडकमा हेर्ने हो भने हिजो जनआन्दोलनको प्रक्रियाबाट हामीले इतिहासको भग्नावशेषमा सुताइसकेकाहरू पनि बिउतन खोज्दैछन्, साउदले भने। यसकारण यी शक्तिहरूबाट जुनसुकै बेलामा पनि प्रजातन्त्रलाई, प्रजातान्त्रिक संविधानलाई, नेपाली जनताको उपलब्धि र आकांक्षालाई प्रहार हुन सक्ने भएकाले नेपाली कांग्रेस जहिले पनि सजग, सचेत, चनाखो रहनुपर्ने आवश्यकता छ। संविधान, संवैधानिक प्रक्रिया र नेपाली जनताले संघर्ष गरेर ल्याएको प्रजातन्त्र गणतन्त्र विरुद्ध कुनै शक्ति जुर्मुराउन खोजे त्यसलाई परास्त गर्न कांग्रेस अगाडि आउने पनि साउदले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको असन्तुष्टिको आक्रोशलाई आगोलाई प्रयोग गरेर एक थरीले रोटी सेक्ने काम चाहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको असन्तुष्टिको आक्रोशको आगोलाई प्रयोग गरेर एक थरीले रोटी सेक्न चाहेको बताएका छन्। राजावादीहरूको प्रदर्शनलाई लक्षित गर्दै महामन्त्री थापाले आक्रोशको आगो निभाउने दायित्व कांग्रेसको रहेको बताए। सुदूरपश्चिम कांग्रेसको पहिलो सम्मेलनलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले नागरिकमा असन्तुष्टि रहे पनि निराशा भने नरहेको बताए। जसले 2060 सालमा माओवादीले लखेट्दा पनि हामीलाई साथ दिए, जसले राजाले अधिकार खोसेको बेलामा पनि हामीलाई साथ दिए, पहिलो संविधान सभा असफल भएको बेलामा पनि साथ दिए, ती नागरिकहरूमा आज असन्तुष्टि देखिएको छ, उनले भने। उनीहरूले व्यवस्था बदल्छु भनेर कांग्रेसलाई साथ दिँदै आएको उनको भनाइ थियो। नागरिकहरूले उठाएका प्रश्नबारे थापाले भने, तिमीले व्यवस्था बदलेपछि मेरो अवस्था बदलिन्छ भनेर भन्यौ, तिमीले भनेको जस्तो मेरो अवस्था बदलिएको छैन। लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्न नहुने थापाको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले संघीयता मन नपराउनेहरूले सरकारको कुशासनको फाइदा उठाएर अहिले व्यवस्था विरोधी अभियान चलाएको आरोप लगाएको छ। सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टी पदाधिकारी बैठकले त्यस्तो आरोप लगाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा आइतबार जम्मा भएको भिडप्रति लक्षित गर्दै माओवादीले सरकारका नराम्रा कामहरूको फाइदा उठाएर व्यवस्था विरोधीहरूले अभियान सञ्चालन गरेको आरोप लगाएको छ। बैठकपछि निर्णय सुनाउँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा तराई मधेस अभियानको प्रारम्भिक समीक्षा, वर्तमान राष्ट्रिय राजनैतिक परिस्थिति र सोभियो निर्वाचनको बारेमा छलफल भएको बताए। सापकोटाले अभियानले झापादेखि रौतहटसम्म आइपुग्दा जनता नयाँ खालको जागरण पैदा गरेको दावी गरे। प्रवक्ता सापकोटाले माओवादी नै परिवर्तनको संवाहक भएको दावी गर्दै केही समय जनताप्रति बेवास्ता भएको कुरा स्वीकार गरेपछि पार्टीप्रति जनता धेरै आकर्षित र आशावादी रहेको जिकिर गरे। जनताका अपेक्षा आशा पूरा गर्न हामी सदन सडकमा प्रभावकारी बनाउने पनि निर्णय भएको उनको भनाइ छ। माओवादीले सरकार सबै खाले काममा अहिले असफल भएको निष्कर्ष निकालेको छ। नेकपा एकीकृत समाजवादीले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन आह्वान गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो आह्वान गरेको हो। बैठकमा वर्तमान परिस्थितिका बारेमा लामो छलफल भएको र राजावादी, प्रतिगमनकारी, पुनरुत्थानवादी शक्तिहरू सलबलाइरहेको भन्दै गणतन्त्रका विरुद्धमा षड्यन्त्र हुन नदिन गणतन्त्रवादी शक्तिहरूलाई एक हुन आह्वान गर्ने निर्णय भएको पार्टीका प्रवक्ता प्रकाश ज्वालाले बताए। ज्वालाले नेपालले गणतन्त्रको विकल्प अझ उन्नत स्तरको समाजवादी गणतन्त्र भएको निष्कर्ष पार्टीमा रहेको बताए। प्रतिगमनकारी यथास्थितिवादी शक्तिहरूका षड्यन्त्रलाई परास्त गर्न सबै गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्ने ज्वालाले बताए। बैठकले रोजगारी र सुशासनको निम्ति आन्दोलन अघि बढाउने र आन्दोलनको रूपरेखाबारे जानकारी दिन चैत्र 1 गते पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ। जनमत पार्टीले गणतन्त्रको रक्षाका लागि संगठनलाई तयार राख्ने निर्णय गरेको छ। आइतबार र सोमबार महोत्तरीको बर्दिवासमा बसेको पार्टीको बैठकले यस्तो निर्णय गरेको सो पार्टीले विज्ञप्ति मार्फत जनाएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पहिचान सहितको संघीयता आवश्यक भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको बागमती स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भट्टराईले यस्तो बताएका हुन्। भाषा, संस्कृति र भूगोल मिलेको ठाउँमा स्वायत्त शासनको व्यवस्था गर्नुपर्ने भट्टराईको भनाइ छ। अध्यक्ष भट्टराईले भाषा र संस्कार सहितको संघीय शासन व्यवस्थाले सम्बन्धित समुदायको आत्मबल बढ्ने बताए। सबै समुदायले समानताको आधारमा आफ्नो पहिचान स्वीकार गर्नुपर्ने उनको भनाइ छ। अध्यक्ष भट्टराईले विदेशमा रहेका नेपालीलाई सोही स्थानबाट चुनावमा मतदान गर्ने व्यवस्था गर्न पार्टीले महत्वपूर्ण भूमिका खेल्ने बताए। भट्टराईले बाध्यतावश विदेशमा गएका पचासौं लाख नेपाली मतदानको अधिकारबाट वञ्चित रहेको भन्दै विदेशमा बस्ने नेपालीले मतदानमा सहभागी हुन पाउने अधिकारलाई पार्टीले मुख्य अधिकारका रूपमा प्रतिबद्धता जनाएको बताए। अध्यक्ष भट्टराईले आफ्नो पार्टीलाई वैकल्पिक राजनैतिक शक्तिको रूपमा स्थापित गर्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उच्च अदालत बुटवल पुगेका छन्। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरोटी खारेजी र साधारण तारिखमा छाड्न माग गर्दै रवि सोमबार उच्च अदालत तुलसीपुर बुटवल इजलास पुगेका हुन्। बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार लामिछानेले दिएको निवेदन दर्ता भइसकेको छ। सुप्रिम सहकारी ठगीमा माग भएको धरोटी आफूलाई चित्त नबुझेको र साधारण तारिखमा रिहा हुनुपर्ने आशयको माग राखेर उहाँले निवेदन दिनुभएको छ। कुँवरले भने निवेदन दर्ता भइसकेको छ। लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 2082 साल वैशाख 23 गते अर्को तारिख दिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको थुन्सेक बहसपछि 1 करोड धरोटीमा रिहा भएका पूर्व गृहमन्त्री लामिछाने पहिलो तारिख बुझ्न सोमबार रूपन्देही जिल्ला अदालत पुगेका थिए। अदालतका श्रेष्ठदार यज्ञमूर्ति ग्याउलीले अर्को तारिख 23 वैशाखलाई दिएको जानकारी दिए। उनले सोमबार रविको तारिख परेको र सोही तारिख बुझ्न अदालतमा उपस्थित भएको पनि बताए। जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारी ठगी र संगठित अपराधमा लामिछाने सहित 22 जनालाई गत माघ 5मा रूपन्देही जिल्ला अदालतमा पूरक मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 13 माघमा तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहरे बमोजिम हुने गरी 1 करोड धरोटीमा छोड्ने आदेश गरेको थियो। लामिछानेले सोमबार नै तुलसीपुर उच्च अदालत बुटवल इजलासमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन दर्ता गराएका छन्। उनले साधारण तारिखको माग गरेका छन्। लामिछानेलाई 1 करोड धरोटीमा छाड्ने आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले यसअघि नै पुनरावेदन दिइसकेको छ। यसैबीच रवि लामिछानेले आफूले बोल्ने समय एकदम नजिक आएको प्रतिक्रिया दिएका छन्। रूपन्देही स्थित उच्च अदालतबाट बाहिरिने क्रममा रासोपा सभापति लामिछानेले मेरो बोल्ने समय एकदम नजिक आएको र त्यसको तयारीमा बसिरहेको प्रतिक्रिया दिए। लामिछानेले भने, त्यसकारण प्रतीक्षा गर्नुहोला, एकदम प्रतीक्षा गर्नुहोला। तपाईहरूलाई थाहा रहेछ म बोल्ने मान्छे नै हुँ। अहिले म त्यही अवस्थामा छु, अहिले प्रतीक्षा गर्ने लाइनमा छु। सहकारीको रकम अपचलनमा धरोटीमा छुटेपछि लामिछानेले सार्वजनिक रूपमा प्रतिक्रिया दिएका थिएनन्। सार्वजनिक रूपमा उनको प्रतिक्रिया नआएपछि लामिछाने किन बोलेनन् भन्ने चासो बढेको छ। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरोटी खारेजीको माग गर्दै उच्च अदालत बुटवलमा सोमबार निवेदन दिएका छन्। यस्तै लामिछानेले राजा फर्काउन सुरु भएको आन्दोलनका विषयमा सरकारले जवाफ दिनुपर्ने बताएका छन्। आन्दोलनमा उत्रिएको समूह पनि जनता नै भएको उनको भनाइ छ। सोमबार आफ्नो मुद्दाको सुनवाईका लागि जिल्ला अदालत रूपन्देही पुगेका रविले डिजिटल मिडिया एसोसिएसन नेपालका संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गरेका थिए। आफूले बोल्ने समय आउन बाँकी रहेको बताए पनि रविले राजावादी आन्दोलनबारे छोटो टिप्पणी गरेका हुन्। उनले भने, यो 2/3 सरकार भने होइन र हामीले त भ्रष्टाचार विरुद्ध ठूलै अभियान सुरु गरेका थियौं, धेरै फाइल ओपन गरेका थियौं, ती सबै बन्द भए भन्ने सुनेको छु। 7 महिना अघि हामीले सरकार बुझाउँदा विभिन्न मानिसको गिरफ्तारी भएको थियो। माइतीघर मण्डला बन्द रहेकोमा हामीले खुल्ला गरेका थियौं। अहिले जे भइरहेको छ त्यसको जिम्मेवारी त 2/3 सरकारले नै लिनुपर्छ। सरकारलाई सबै थाहा हुनुपर्ने हो, त्यो हजारौंको हुल जनताकै हो नि। उनले केही समय पछाडि नै बृहत रूपमा आफ्नो कुरा राख्ने बताए। तपाई हराउनु भयो नि भन्ने पत्रकारको प्रश्नमा उनले भने, म यतै छु, हराएको छैन, तयारीहरू गरिरहेको छु, मैले भन्ने कुराहरू बाँकी छ, जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ, जिल्लै पछि मुद्दा लगाएर हातमा तारिख पर्सा थमाइएको, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको र विपक्षीलाई छानी छानी मुद्दा लगाएको सबै थाहा छ। त्यसैले सरकारले जवाफ दिनु पर्यो, 2/3 सरकार होइन भने के घट्यो कि के भयो? म त बाहिर थिएँ, आफू नबोले पनि पार्टीले निरन्तर बोलिरहेको लामिछानेले बताए। हामी निरन्तर बोलिरहेका छौँ, म संसदमा छैन, छलकपट गरेर मलाई रोकेका छन्। एउटा कुरा चाहिँ भन्छु, मलाई पूर्ण भनेर जुन खाल्डो खनेका छन्, यदि सानो खाल्डो भए त म मात्रै पुरिन्थे, तर यति ठुलो खाल्डो खनियो कि यी सबै त्यसमा जाकिन्छन्। यति भनेर उनी हिँडे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बुझाएको स्पष्टीकरणको पत्र मन्त्री परिषदले खोल्ने भएको छ। मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि समयमा विवरण नबुझाएको, त्यसमा शून्य अङ्क पाएको र प्राधिकरणको नाफा फेक देखाएर प्रचार गरेको लगायतका आधारमा गत बिहिबार मन्त्री परिषदले कुलमानलाई स्पष्टीकरण सोधेको थियो। गत बुधबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले कुलमानमाथि 4 बुँदे आरोप लगाउँदै 3 दिनभित्र सफाई पेश गर्न भनेको थियो। मन्त्री परिषदको त्यही निर्णयअनुसार ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य मार्फत कुलमानलाई 72 घण्टे स्पष्टीकरण सोधिएको थियो। मन्त्री परिषदले कुलमानलाई पदबाट किन नहटाउने भनी सोधेको स्पष्टीकरणको जवाब समेत आइतबार ऊर्जा मन्त्रालय मार्फत पठाइसकेका छन्। कुलमानको स्पष्टीकरण ऊर्जा मन्त्रीले नभई अब मन्त्री परिषदले खोल्ने र निर्णय गर्ने तयारीमा सरकार लागेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्यले कुलमानले आइतबार पठाएको स्पष्टीकरण पत्र आगामी मन्त्री परिषदले नै खोल्ने बताए। उनले सरकारले स्पष्टीकरण सोधेकाले पत्रको जवाफका विषयमा मन्त्रालयले भन्दा मन्त्री परिषदले नै गर्ने जानकारी दिए। सचिव आचार्यले भने कुलमानलाई स्पष्टीकरण मन्त्री परिषदले सोध्नु भनेर सोधेको हो, जवाफ आएको छ। स्पष्टीकरणको जवाफ खोल्ने अधिकार पनि मन्त्री परिषदकै भएकाले मन्त्रालयले केही गर्दैन। मन्त्रालयमा स्पष्टीकरण आए पनि अहिलेसम्म नखोलेको र बाहिर मिडियामा आए पनि पत्रमा जवाफको विषय मन्त्रालयलाई जानकारी नभएको उनले उल्लेख गरेका छन्। 2025 देखि 2035 लाई सरकारले आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर सरकारले 2025-35 लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2025 देखि 2035 लाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा शुभारम्भ गरे। कार्यक्रममा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको पनि शुभारम्भ भएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको महत्वपूर्ण योगदान रहेको बताए। उनले उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्वपूर्ण हुने धारणा व्यक्त गरे। प्रधानमन्त्री ओलीले विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने भएकाले विज्ञान प्रविधिको भरपूर उपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान जानुपर्ने बताए। प्रधानमन्त्री ओलीले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति उत्पादन गर्न र स्वदेशमै बढीभन्दा बढी रोजगारी सिर्जना गर्न लाग्नुपर्नेमा जोड दिए। कार्यक्रममा राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनीबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उनले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको महत्वपूर्ण योगदान रहेको बताए। उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्वपूर्ण हुने धारणा व्यक्त गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र पारदर्शी बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय श्रम तथा रोजगार मेला 2081 उद्घाटन समारोहमा बोल्दै उनले विगत 16 वर्षमा 14,000 नेपालीले वैदेशिक रोजगारीमा गएर ज्यान गुमाएको बताएका हुन्। उनले भने, हामीले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र पारदर्शी बनाउनु पर्नेछ। विगत 16 वर्षमा वैदेशिक रोजगारीमा गएका नेपालीहरूमध्ये 14,000ले आफ्नो ज्यान गुमाएका छन्। विगत 16 वर्षमा 14,000 नेपालीले वैदेशिक रोजगारीमा गएर ज्यान गुमाएका छन्। उनीहरू लड्न गएका हुन् त। वैदेशिक रोजगारीमा गएकाहरू ऋणको चपेटामा परेर जति कमाएका छन् त्योभन्दा बढी साहुको ऋण तिर्नुपर्ने अवस्था रहेको छ। यसलाई व्यवस्थित गर्न जरुरी छ। अहिले डिजिटल ट्र्यापको हिसाबमा कैयौं मान्छे ठगिएका छन्। यसलाई हामीले कसरी व्यवस्थापन गर्ने सोच्ने समय आएको छ। साथै उनले वैदेशिक रोजगारीको समस्या समाधान गर्न विज्ञहरूसँग छलफल गर्नुपर्ने बताए। उनले आन्तरिक रोजगारमा कहाँ कहाँ के के सम्भावना छन् भन्ने बारेमा पनि गहिरो छलफल गरिराखेको बताए। उनले भने, वैदेशिक रोजगारीको समस्या समाधान गर्न परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र गृह मन्त्रालय बसेर यो सबै परिस्थितिबारे कसरी अगाडि बढ्ने भनेर छलफल गरेका छौं। साथै यसमा विज्ञहरूसँग पनि छलफल गर्नुपर्नेछ। एकातिर वैदेशिक रोजगारीको अवस्था छ भने यसका साथसाथै आन्तरिक रोजगारमा कहाँ कहाँ के के सम्भावना छन् भन्ने बारेमा पनि गहिरो छलफल गरेका छौं। त्यसको आधारमा सबै प्रणालीहरूलाई एक ठाउँमा राखेर उद्यमशीलतामा जोड दिनुपर्छ। यस्तै श्रम मन्त्री शरद सिंह भण्डारीले मुलुकमा श्रम बजारको व्यवस्थापन गर्न नसक्दा युवा जनशक्ति वैदेशिक श्रम बजारको चपेटामा परेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित श्रम तथा रोजगार सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानुपर्दा युवामा विकृति समेत आएको बताए। उनले आगामी 10 वर्षभित्र मुलुकमै रोजगारीको सुनिश्चित गर्न र उद्यमशीलता र उत्पादकत्व वृद्धि गरी श्रम बजारको व्यवस्थापनको सुरुवात भएको बताए। नेपाली युवामा देखिएका अधिकांश निराशा रोजगारसँग सम्बन्धित रहेको भन्दै उनले सरकारले रोजगारीको सिर्जना र श्रम शक्तिको उचित मूल्याङ्कन गरी निराशा चिर्ने दावी गरे। मन्त्री भण्डारीले नेपालको श्रम रोजगार तथा आर्थिक गतिविधिको क्षेत्रमा नयाँ कोसेढुङ्गाको सुरुवात भएको बताए। विदेशमा सिकेका सिप र संस्कारलाई नेपालमा भित्राएर उत्पादकत्व वृद्धि गर्नुपर्ने उनको भनाइ छ। संसदबाट स्वीकृत भएका 5वटा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक 28 गते बस्ने प्रतिनिधि सभाको कार्यसूचीमा राखेर प्रक्रिया अघि बढाइने भएको छ। सोमबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा स्वीकृत अध्यादेश बमोजिमका प्रतिस्थापन विधेयकहरूको प्रक्रिया अघि बढाइने बताए। बर्तौलाले 27 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम तय भएको बताए। छलफलमा लोकतन्त्र र गणतन्त्रका विरुद्धमा केही अराजकतावादी शक्तिहरूले संविधानको अवमूल्यन गरेर गतिविधि सञ्चालन गरेको भन्दै त्यसलाई अस्वीकार गर्ने र संसदबाट पनि त्यस किसिमका गतिविधिमा विशेष ध्यान दिने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशसभा बैठकलाई सम्बोधन गर्न विराटनगर आउने भएपछि धमाधम प्रदेशसभाको सफाई र रङरोगन भइरहेको छ। मंगलबार प्रधानमन्त्री ओलीले प्रदेशसभा बैठकलाई सम्बोधन गर्ने भएपछि त्यसको तयारीमा प्रदेशसभाका कर्मचारीहरू जुटेका हुन्। मंगलबार 2 बजे प्रधानमन्त्री ओलीले प्रदेशसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यसैबीच प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कोशी प्रदेशसभाको बैठकमा विपक्षी दल सहभागी नहुने भएका छन्। प्रधानमन्त्री ओलीले मंगलबार दिउँसो 2 बजे सुरु हुने प्रदेशसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रदेशसभाका विपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राप्रपा र नेकपा एकीकृत समाजवादी सो बैठकमा अनुपस्थित रहने बताइएको छ। विपक्षी दलहरूसँग प्रदेश सरकारले कुनै छलफल नगरेको, विपक्षीले उठाएका प्रश्नको उत्तर मुख्यमन्त्रीले नदिएको र विपक्षीप्रति सरकार उदासीन भएको आरोप लगाउँदै उनीहरूले प्रधानमन्त्रीको सम्बोधन बहिष्कार गर्ने चेतावनी दिएका हुन्। आइतबार बसेको प्रदेशसभा बैठकमा विशेष समय लिएर बोलेका माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले मुख्यमन्त्रीको अहिलेकै स्वभाव रहे आफूहरू प्रधानमन्त्रीको सम्बोधनमा बस्न बाध्य नहुने चेतावनी दिएका छन्। प्रधानमन्त्रीले सम्बोधन गर्ने बारे आफूहरूलाई औपचारिक जानकारी नभएको र प्रधानमन्त्री किन आउनुहुने, के विषयमा सम्बोधन गर्नुहुने भन्ने थाहा नभएको आङ्बोले बताए। विपक्षी बोल्दा मुख्यमन्त्री सदनमा उपस्थित नहुने, विपक्षीको आवाज नै सम्बोधन नहुने गरेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। यथास्थितिमा प्रदेशसभामा उपस्थित हुनुको अर्थ छैन भन्ने छलफल विपक्षीहरूबीच चलिरहेको समेत उनको भनाइ छ। यसअघि प्रतिनिधि सभाको बैठकमा पनि विपक्षी दलको नेता प्रचण्डले सम्बोधन गर्दा प्रधानमन्त्री ओली अनुपस्थित रहेका थिए। एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईले प्रदेश सभामा सम्बोधन गर्दा सभाबाट बाहिर निस्किएका मुख्यमन्त्री कार्कीले कांग्रेस नेता समेत रहेका पूर्व मुख्यमन्त्री केदार कार्कीले बोल्दा पनि त्यसै गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा धार्मिक भ्रमणको सिलसिलामा सोमबार भारत प्रस्थान गरेकी छन्। मन्त्री डाक्टर राणा भारतको झारखण्ड स्थित बाबा बैद्यनाथ धाममा पूजाआजाका लागि पुग्ने कार्यक्रम छ। मन्त्री डाक्टर राणालाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका उच्च अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। त्यसपछि मन्त्री डाक्टर राणा भारतको विदेश मन्त्रालयद्वारा यही मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा सहभागी हुनेछन्। भारतको निमन्त्रणामा उक्त डायलगमा मन्त्री डाक्टर राणासहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहनेछ। सो कार्यक्रमलाई मन्त्री डाक्टर राणाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै यही भ्रमणकै क्रममा मन्त्री डाक्टर राणाले आफ्नो स्वास्थ्य जाँचको फलोअप पनि गराउने कार्यक्रम रहेको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले केही स्थान तोकेर निषेध आदेश जारी गरेको छ। आइतबार फागुन 25 देखि 2 महिनासम्मका लागि निषेधित क्षेत्र सम्बन्धी आदेश जारी गरिएको हो। महाराजगञ्ज स्थित राष्ट्रपतिको कार्यालय शीतल निवास सहित लैनचौर, महाराजगञ्ज स्थित राष्ट्रपतिको कार्यालय शीतल निवास सहित लैनचौर, सिंहदरबार, बालुवाटार र संसद भवन रहेको नयाँ बानेश्वर आसपास स्थान तोकेर निषेध आदेश जारी गरिएको छ। ती स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, जुलुस, सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। देहायको क्षेत्रमा मिति 2081 फागुन 25 गतेदेखि लागू हुने गरी 2 महिनासम्मका लागि 5 जना भन्दा बढी व्यक्ति भेला भई जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरेको आदेशमा उल्लेख छ। यस्तै विरोधका कार्यक्रमबाट सरकारी, सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति क्षति भएमा आयोजकबाटै क्षतिपूर्ति बापतको रकम असुल गराइने आदेशमा जनाइएको छ। संविधान एवं प्रचलित कानून प्रदत्त अधिकारको प्रयोग हुने गरी गरेका विरोधका कार्यक्रमबाट सरकारी, सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा हानि नोक्सानी र क्षति भएमा स्थानीय प्रशासन ऐन 2028 तथा सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 बमोजिम क्षतिको मूल्याङ्कन गरी आयोजकबाट नै त्यस्तो क्षतिपूर्ति बापतको रकम असुल उपर गराइने बेहोरा समेत सम्बन्धित सबैमा स्मरण गराइएको छ, आदेशमा भनिएको छ। पोखरा महानगरपालिकाले मानव सेवा फाउन्डेसनलाई कोटी होम गर्न दिने निर्णय गरेको छ। सोमबार महानगरपालिकामा बसेको बैठकले कोटी होम गर्न दिने तर स्थान हेरफेर गर्ने सहमति भएको छ। महानगरपालिका तीनवटै सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय र आयोजक मानव सेवा फाउन्डेसनका तर्फबाट 5 सदस्यीय टोलीसहित केही व्यक्तिहरूबीच छलफल भएको थियो। बैठकले कोटी होममा महानगरपालिकाले पनि अपनत्व लिने निर्णय गरेको विश्व हिन्दू महासंघका उपाध्यक्ष शंकर खरालले जानकारी दिए। स्थान विशेषमा केही विवाद देखिएकाले मंगलबार कार्यपालिका बैठक बस्ने निर्णय भएको छ। कार्यपालिका बैठक बसेर 5 सदस्यीय विवाद समाधान समिति बनाउने निर्णय पनि भएको छ। समितिमा आयोजकका तर्फबाट 2 जना, जिल्ला प्रशासनबाट 1 र महानगरबाट 2 जना सदस्य रहनेछन्। यही समितिले तोकेको स्थानमा कोटी होम हुनेछ। स्थानको टुङ्गो 4-5 दिनमा लाग्नेछ। राष्ट्रिय सूचना आयोगले सूचनाको हक कार्यान्वयन परीक्षण निर्देशिका 2081 स्वीकृतिको अन्तिम चरणमा रहेको जनाएको छ। सोमबार आयोगको कार्यालयमा पत्रकार सम्मेलन गरेर आयोगले यसबारे जानकारी गराएको हो। आयोगले सार्वजनिक निकायहरूमा सूचनाको हकको कार्यान्वयन अवस्थाको परीक्षणलाई थप प्रभावकारी तथा व्यवस्थित गर्नको लागि सूचनाको हक कार्यान्वयन परीक्षण निर्देशिका 2081 स्वीकृतिको अन्तिम चरणमा रहेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्यले आगामी 2082 साल वैशाख 22 गते मनाइने राष्ट्रिय सूचना आयोग स्थापना दिवसको लागि विभिन्न तयारी समितिहरू गठन भई काम भइरहेको बताए। उनले आयोगले पछिल्लो 3 महिनाको अवधिमा राजनीतिक दलका नेता एवं सूचना अधिकारीहरू र उच्च अदालत पाटनका न्यायाधीशहरूसँगको संवाद काठमाडौँमा सम्पन्न गरेको जानकारी दिए। सूचनाको हकका लागि राष्ट्रिय महासंघ मार्फत हेटौँडामा राष्ट्रिय स्तरको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको बताए। सूचना अभियन्ता र सूचना पाउन नसकेका व्यक्तिबाट आएका पुनरावेदनहरूको सुनवाई अन्तर्गत 3 महिनामा 20वटा इजलास बसी 483 सुनवाई भएको बताए। सार्वजनिक निकायहरूमा सूचना प्रवाह गर्ने प्रवृत्तिमा आम रूपमा समस्या रहेको उनको भनाइ छ। आचार्यले सूचना अभियन्ताहरू बढी बैंकिङ, कर कार्यालयहरूमा बढी केन्द्रित रहेको बताए। आचार्यले पछिल्लो समय पुनरावेदन दर्ताको प्रक्रियाबारे उठेका जिज्ञासा समेतलाई सम्बोधन गर्दै पुनरावेदन प्रक्रियालाई सरल बनाउन पुनरावेदन कार्यविधिमा संशोधन प्रक्रिया थालिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले तोकिएको मापदण्ड बाहिर गएको सवारी साधनलाई कारवाही गर्ने हिसाबले अगाडि बढेको बताएका छन्। सोमबार काठमाडौँ महानगरपालिकामा स्थलगत सवारी साधन परीक्षणबाट प्राप्त निष्कर्षहरू साझा गर्दै उनले सवारी साधनबाट धेरै प्रदूषण हुने भएकाले त्यसको जाँच गरेर कारवाहीको दायरामा ल्याउने हिसाबले अगाडि बढेको बताए। उनले भने राजधानीवासीहरूको स्वास्थ्यमा प्रतिकूल असर हुने गरी क्यान्सर जस्तो घातक रोगहरू निम्त्याउने र फोक्सोका रोगहरू पनि निम्त्याउने प्रदूषण सवारी साधनबाट आउने गरेको हुनाले सवारी साधनलाई मेन्टेन गरेर मात्र चलाउनुपर्छ, तोकिएको मापदण्ड बाहिर गएको सवारी साधनलाई नियन्त्रणमा लिनुपर्छ भन्ने हिसाबले कारवाही चलाएका छौं। यसको साथै उनले 1-1.5 महिनाको अवधिमा हेर्दा सार्वजनिक यातायातको सवारी साधन झण्डै 70% हाराहारीमा मेन्टेन नभएको देखिएको भन्दै जाँच गर्दा पास नभएको सवारी साधनलाई ग्यारेजबाट बाहिर निस्कन नदिने प्रक्रियामा रहेको बताए। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सुविधायुक्त भवनले प्रहरी कर्मचारीको मनोबल उच्च हुनुका साथै गुणस्तरीय सेवा प्रदानले सेवाग्राहीलाई सहज हुने बताएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटको नवनिर्मित भवनको सोमबार प्रहरी महानिरीक्षक कुँवरले उद्घाटन गर्दै यस्तो बताएका हुन्। विभिन्न महानुभावहरूले भवन निर्माण कार्यमा सहयोग पुर्याएको भन्दै उनले प्रशंसा समेत गरे। प्रहरी महानिरीक्षक कुँवरका अनुसार देशभर 2660 प्रहरी इकाइ कार्यालय रहेकोमा 1869को कार्यालय भवन, 370को घर भाडामा र 421 अन्य निकायको कार्यालयबाट प्रहरीले सेवा दिँदै आएको उल्लेख गरेका छन्। मध्य प्रदेशमा 395 प्रहरी इकाइ कार्यालयमध्ये 295 युनिटको आफ्नो भवन र 100 प्रहरी युनिटको भवन नभएको जानकारी दिए। रौतहटमा 46 स्वीकृत प्रहरी युनिटमा 42 कार्यालय रहेकोमा 30को जग्गा समेत नभएको उनको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जबसम्म नेपालको पुँजी बजार चलायमान हुँदैन तबसम्म श्रम शक्तिलाई व्यवस्थित गर्न नसकिने बताएका छन्। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा आयोजित 5औं राष्ट्रिय श्रम रोजगार मेला सम्मेलनमा बोल्दै उनले सरकारले आजको सेवा प्रवाहसँग जोडेर नेपालको पुँजी बजारलाई कसरी प्रोत्साहन र चलायमान बनाउने सोच्नुपर्ने बताए। उनले भने, सरकारले आजको सेवा प्रवाहसँग जोडेर नेपालमा नेपालको पुँजी बजारलाई कसरी प्रोत्साहन गर्ने, नेपालको पुँजी बजारलाई कसरी चलायमान बनाउने, जबसम्म नेपालको पुँजी बजार चलायमान हुँदैन तबसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न सकिँदैन। त्यस्तै उनले जबसम्म उद्योग उद्यमशीलता हुँदैन तबसम्म रोजगारी सिर्जना नहुने भन्दै उद्योग स्थापना गर्न त्यसलाई सञ्चालन गर्न जोखिम र चुनौतीपूर्ण बनेको बताए। उनले भने, जबसम्म उद्योग उद्यमशीलता हुँदैन तबसम्म रोजगारी सिर्जना हुँदैन, त्यसैले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ। तर एउटा विडम्बना आजको उद्योग स्थापना गर्न र त्यसलाई सञ्चालन गर्न जोखिम र चुनौती छ। चैत्र 7 गतेदेखि सुरु हुन लागेको एसईई परीक्षालाई व्यवस्थित गर्न मध्य प्रदेश सरकारले पहल सुरु गरेको छ। परीक्षालाई व्यवस्थित एवं मर्यादित बनाउन मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8वटै जिल्लाका प्रमुख अधिकारी लगायत सरकारवाला निकायलाई विभिन्न सल्लाह सुझावका साथै निर्देशन समेत दिएको छ। सोमबार जनकपुर धाममा आयोजित माध्यमिक शिक्षा एसईई 2081 सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा प्रदेश स्तरीय एकदिने अभिमुखीकरण कार्यक्रममा मुख्यमन्त्री सिंहले यसपालिको परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन सम्पूर्ण सरकारवाला निकाय, सुरक्षा निकाय, विद्यार्थी र अभिभावकहरूलाई आग्रह गरेका छन्। उनले सुरक्षाको दृष्टिकोणले परीक्षा केन्द्रको मूल गेटमै सीसीटीभी क्यामेरा जडान गर्न प्रमुख जिल्ला अधिकारी र केन्द्राध्यक्षहरूलाई सुझाव दिएका छन्। कुनै विद्यार्थीले चोरी गरेको फेला परेको खण्डमा कक्षा कोठामा उपस्थित भई गार्डलाई कारवाही गर्न र केही विद्यार्थीले मोबाइल परीक्षा केन्द्रमा लगेमा उक्त मोबाइल जफत गरी फिर्ता नदिइने लगायतका नियम लागू गर्न मुख्यमन्त्री सिंहले सुझाव दिए। उनले प्रदेशमा सबैभन्दा राम्रो व्यवस्थापन र मर्यादित परीक्षा सञ्चालन गर्ने केन्द्राध्यक्षलाई प्रदेश सरकारले पुरस्कृत पनि गर्ने घोषणा गरे। त्यसका लागि प्रदेश सरकारले विशेष टोली बनाई परीक्षा केन्द्रहरूको अनुगमन गर्ने जानकारी दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग व्यवसायलाई र वा कमा जस्ता नीतिगत कारणले निरुत्साहित गर्न नहुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित श्रम तथा रोजगार सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अधिकांश रोजगारीको सिर्जना गर्ने निजी क्षेत्र भएको दावी गरे। उनले अन्तर्राष्ट्रिय श्रम संगठनको प्रतिवेदनले 86% रोजगारीको सिर्जना निजी क्षेत्रले गरेको जिकिर गरेका छन्। सरकारले उद्योगी व्यवसायीहरूले निर्धक्कसँग उद्यम गर्ने वातावरण निर्माण गर्न सके उद्यमशीलता बढ्ने र रोजगारी सिर्जना हुने उनको भनाइ छ। अध्यक्ष ढकालले उद्योग व्यवसाय बढाउन सकिने वातावरण निर्माण गर्न सके रोजगारी बढाउन सकिने र सोचे जस्तै पारिश्रमिक र सुविधा व्यवस्था गर्न सकिने बताएका छन्। अघिल्लो दिन 46 अङ्क घटेको शेयर बजार सोमबार पनि घटेको छ। सोमबार नेप्से परिसूचक 20.68 अङ्क घटेको हो। सो अङ्कको गिरावटपछि बजार 2751 अङ्कमा कायम भएको छ। यो सहित लगातार छैटौं दिन बजार घटेको छ। गत सोमबार यता कारोबार भएका सबै दिन बजार घटेको छ। कुल 44 कम्पनीको मूल्य बढ्दा 191को घट्यो भने 8को स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 9 करोडको कारोबार भएकोमा सोमबार 8 अर्ब 37 करोडको कारोबार भयो। अन्य बाहेक सबै सेक्टर घटे। हिमालयन रिइन्सुरेन्सको मूल्य 1.16% बढ्दा अन्य समूह 0.08% हरियो रह्यो। बैंकिङ 0.44, विकास बैंक 0.73, फाइनान्स 0.70, होटल तथा पर्यटन 0.99, हाइड्रोपावर 1.16, लगानी 1.51, जीवन बीमा 0.41, उत्पादन 1.15, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 0.68 र व्यापार सेक्टर 1.65% घटे। नेस्टो समृद्धि लघुवित्तको 10% मूल्य बढ्यो। गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको 8.73, विन नेपाल लघुवित्तको 8.53, स्वाभिमान लघुवित्तको 3.02 तथा ग्रीन डेभलपमेन्टको 2.56% मूल्य बढ्यो। उपकार लघुवित्तको 6.98, सिक्लेस हाइड्रोपावरको 5.86, उन्नति सहकारी लघुवित्तको 4.62% मूल्य घट्यो। नेपाल पुनर्बिमाको सबैभन्दा धेरै 73 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यसपछि धेरै कारोबार भएको हिमालयन रिइन्सुरेन्सको 73 करोड 17 लाखको कारोबार भयो। NLG insurance, Guardian Microlife insurance र घलेम्दी हाइड्रोपावर क्रमशः कारोबार रकमका आधारमा उत्कृष्ट 5 भित्र पर्न सफल भए।
अब अन्तर्राष्ट्रिय खबर। क्यानाडाको लिबरल पार्टीले आइतबार मार्क कार्नीलाई दलको नेतामा निर्वाचित गरेको छ। सत्ताधारी दलको नेता निर्वाचित भएसँगै उनी प्रधानमन्त्री ट्रुडोको उत्तराधिकारीका रूपमा सरकारको पनि नेतृत्व गर्नेछन्। केन्द्रीय बैंकका पूर्व गभर्नर कार्नीले संयुक्त राज्य अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वले क्यानाडामाथि अँध्यारा दिनको सुरुवात गरेको बताएको थियो। कार्नीले क्यानाडियाली कामदार, परिवार र व्यवसायीहरूमाथि आक्रमण गरेको आरोप लगाउँदै तत्काल अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध कडा अडान लिएको हो। हामी उनलाई क्यानाडाका विषयमा सफल हुन दिन सक्दैनौं। लिबरल पार्टीका निवर्तमान नेता प्रधानमन्त्री जस्टिन ट्रुडोको स्थानमा आगामी दिनमा पदभार ग्रहण गर्ने 59 वर्षीय कार्नीले भने। कार्नीले लामो समयसम्म काम नपाएको हुन सक्छ, अब उसको काम सुरु हुनेछ। क्यानाडामा अक्टोबरसम्म चुनाव गरिसक्नुपर्नेछ, तर केही हप्ताभित्रै मध्यावधि निर्वाचन हुन सक्छ। हालको जनमत सर्वेक्षणले विपक्षी कन्जर्भेटिभ्सलाई थोरै मनपर्ने व्यक्तिका रूपमा प्रस्तुत गरेको छ। ओटावामा पार्टी समर्थकहरूको विशाल भिडलाई सम्बोधन गर्दै कार्नीले ट्रम्पको नेतृत्वमा रहेको संयुक्त राज्य अमेरिकाले क्यानाडालाई नियन्त्रण गर्न खोजिरहेको चेतावनी दिए। अमेरिकीहरू हाम्रो स्रोत, हाम्रो पानी, हाम्रो भूमि र हाम्रो देश चाहन्छन्। उनले भने, यो हामीले विश्वास गर्न नसक्ने तर देशले सामना गरिरहेको अँध्यारो दिन हो। यसअघि बैंक अफ क्यानाडा र बैंक अफ इङ्ल्यान्ड दुवैको नेतृत्व गरेका कार्नीले आफ्ना मुख्य प्रतिद्वन्द्वी ट्रुडोका पूर्व उप प्रधानमन्त्री क्रिस्टिया फ्रील्यान्डलाई पराजित गरेका हुन्। करिब 1,52,000 मत खसेकोमा कार्नीले 85.9% मत प्राप्त गरेका थिए। फ्रील्यान्डलाई केवल 8% मात्र भोट परेको छ। यसैबीच कार्नीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार युद्ध जित्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लिबरल पार्टीले प्रधानमन्त्री जस्टिन ट्रुडोको उत्तराधिकारीका लागि कार्नीलाई भारी मतले निर्वाचित गरेपछि तत्काल प्रतिक्रिया दिँदै क्यानाडेली जीवनशैलीको पक्षमा प्रतिक्रिया दिएको हो। हामीले यो लडाईँका लागि आग्रह गरेका थिएनौं, तर अब अरू कसैले हात हाल्छ, क्यानाडेलीहरू अहिले पनि प्रतिकारका लागि तयार हुन्छन्, कार्नीले ओटावामा पार्टी समर्थकहरूको ठूलो भिडलाई भने। त्यसैले अमेरिकीहरूले कुनै गल्ती नगरून्, हकीमा जस्तै व्यापार युद्धमा पनि क्यानाडाले जित्नेछ। आगामी दिनमा ट्रुडोको स्थानमा कार्यभार सम्हाल्ने 59 वर्षीय कार्नीले हालै अमेरिका विरुद्धको खेलमा क्यानाडाको विजयलाई उल्लेख गर्दै भनेका छन्। इजरायली सेनाले सिरियामा गत हप्ता छापा मारेको र सिरियाली सेनासँग सम्बन्धित मिसाइल र हतियारहरू जफत गरेको बताएको छ। इजरायली सेनाले एक विज्ञप्तिमा भनेको छ, इजरायली सेनाको कारबाही जारी छ र सिरियाका रणनीतिक बिन्दुहरूमा तैनात छन्। सेनाहरूले राइफल, गोला बारुद, मिसाइल र थप सैन्य उपकरण सहित असंख्य हतियारहरू फेला पारेको छ। इजरायलले 1967को मध्यपूर्व युद्धमा गोलान हाइट्सका केही भागहरू कब्जा गरेको थियो। पछि 1981मा उक्त क्षेत्रलाई आफ्नो कब्जामा लियो, जुन कदमलाई धेरैजसो अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएनन्। सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल साराले आफ्नो समूह हयात तहरिर अल साम र अन्य मिलिसियाको नेतृत्वमा डिसेम्बर 8, 2024मा बसर अल असदलाई हटाउन लगाएदेखि इजरायलले 1974मा रणनीतिक गोलान हाइट्समा स्थापित संयुक्त राष्ट्रसंघ निगरानी बफर जोनमा सेना तैनात गरेको छ। त्यसपछि इजरायली सेनाले सिरियाली नियन्त्रित गोलान हाइट्सका केही भागहरू र माउन्ट हर्मोनको चुचुरोसहित सिरियामा थप रणनीतिक बिन्दुहरू कब्जा गरेको छ। सरकारी बल र पूर्व शासनका शस्त्रहरू अवशेषहरू बीचको हिंसात्मक झडपपछि सिरियाली सुरक्षा बलहरू तटीय सहर जाब्लेहमा प्रवेश गरेका छन्, जुन यस क्षेत्रलाई स्थिर बनाउने प्रयासमा एक महत्वपूर्ण कदम मानिएको छ। सिरियाली सुरक्षा बलका एक क्षेत्रीय कमान्डरले उनीहरूको प्राथमिक लक्ष्य क्षेत्र सुरक्षित गर्नु, नागरिकहरूको सुरक्षा गर्नु र साम्प्रदायिक तनाव रोक्नु रहेको बताए। सिरियाको तटीय क्षेत्रको ऐतिहासिक रूपमा रणनीतिक सहर जाब्लेह भारी लडाईँका कारण हालका दिनहरूमा छेदविच्छेद छ। सिरियाली तटीय क्षेत्रमा जारी द्वन्द्वबाट मृत्यु हुनेको संख्या 1018 पुगेको छ। गत हप्ताको सुरुमा सरकारी सेना विरुद्ध अपदस्थ बसर अल असद सरकारका अवशेषहरूले गरेका श्रृङ्खलाबद्ध आक्रमणहरूपछि नयाँ प्रशासनसँग सम्बन्धित अर्धसैनिक समूहहरू प्रतिशोधात्मक हत्यामा संलग्न भएको अब्जर्भेटरीले जनाएको छ। आक्रमणमा 16 सुरक्षाकर्मी मारिएका थिए। चीनले सोमबार बिहान दक्षिण पश्चिमी सिचुवान प्रान्तको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट अन्तरिक्षमा संचार प्रविधिको लागि नयाँ परीक्षण उपग्रह पठाएको छ। उपग्रहलाई बिहान 1:17 बेजिङको समयअनुसार लङ मार्च 3B रकेटद्वारा प्रक्षेपण गरिएको थियो। प्रक्षेपण केन्द्रका अनुसार यो प्रक्षेपण सफलतापूर्वक योजनाबद्ध कक्षामा प्रवेश गरेको छ। उपग्रह मुख्यतया बहुब्यान्ड र उच्च गति संचार प्रविधि प्रमाणीकरण गर्न प्रयोग गरिनेछ। यो प्रक्षेपण लङ मार्च वाहक रकेट श्रृङ्खलाको 562औं मिसन थियो। रुससँगको युद्ध अन्त्य गर्ने बारे युक्रेनी र अमेरिकी अधिकारीहरूबीच मंगलबार हुने महत्वपूर्ण वार्ताको एक दिन अघि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की सोमबार साउदी अरब पुग्ने अपेक्षा गरिएको छ। 3 वर्षको द्वन्द्व समाधानका लागि मंगलबार हुने बहुप्रतीक्षित वार्तामा गत महिना जेलेन्स्कीको व्हाइट हाउसको असफल भ्रमणपछि पहिलो पटक अमेरिकी र युक्रेनी अधिकारीहरू भेट्नेछन्। जेलेन्स्कीले सोमबार देशको वास्तविक नेता Saudi crown prince Mohammed bin सलमानलाई भेट्ने र त्यसपछि उनको टोली मंगलबार अमेरिकी टोलीसँगको बैठकका लागि बस्ने बताए। रेडसी बन्दरगाह सहर जेद्दामा हुने वार्तामा अमेरिकी मध्यपूर्व दूत स्टिभ विटकफले वासिङटन शान्ति सम्झौताका लागि एक ढाँचा र प्रारम्भिक युद्धविराम पनि पाउन चाहन्छ भनेको छ। जेलेन्स्कीले युक्रेन रचनात्मक वार्ताका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको तर आफ्नो हितलाई सही तरिकामा ध्यानमा राख्न चाहेको बताएका छन्। शान्ति नजिक ल्याउने र समर्थन जारी राख्ने दुवै सन्दर्भमा हामी परिणामको आशा गर्दछौं, उनले आइतबार साँझ आफ्नो सम्बोधनमा भने। अमेरिकी विदेश मन्त्री मार्को रुबियो सोमबार जेद्दा जाने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टजले पनि उहाँको सहभागिताको पुष्टि गरेको छ। अब पालो खेल खबरको। अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खला अन्तर्गत हङकङ विरुद्धको खेलमा नेपाल पराजित भएको छ। सोमबार भएको आफ्नो तेस्रो खेलमा नेपाल हङकङसँग 2 रनले पराजित भएको हो। जितका लागि हङकङले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 98 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक रनको योगदान गरिन्। पूजा महतोले 19 र बिन्दु रावलले 14 रन बनाए। साना प्रवीणले 10 रन बनाउँदा सम्झना खड्काले 1 रन जोडिन्। त्यसअघि युगाण्डाको एन्टेबे क्रिकेट ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 100 रन बनाएको थियो। उसका लागि कप्तान नताशा माइल्सले सर्वाधिक 35 रन बनाइन्। मारिको हिलले 21, क्यारी चानले 12 तथा यास्मिन दासवानीले not out 11 run जोडिन्। बलिङतर्फ इन्दु वर्मा र ईश्वरी विष्टले 2-2 विकेट लिए। पूजा महतो र रचना कुमारी चौधरीले 1-1 विकेट लिए। पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपालले दोस्रो खेलमा युगाण्डालाई पराजित गरेको थियो। चार देश सम्मिलित प्रतियोगिताको शीर्ष स्थानमा रहने दुई टोली उपाधिका लागि भिड्नेछन्। प्रतियोगिता अन्तर्गत सोमबार नै भएको पहिलो खेलमा आयोजक युगाण्डाले नामिबिया विरुद्ध 1 रनको रोमाञ्चक विजय हासिल गरेको छ। आईसीसी च्याम्पियन्स ट्रफीको उपाधि भारतले जितेको छ। न्युजिल्यान्डलाई 4 विकेटले हराउँदै भारतले सन् 2013 पछि च्याम्पियन्स ट्रफी जितेको हो। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 251 रन बनाएको थियो। 252 रनको लक्ष्य सहित मैदानमा उत्रिएको भारतले 49औं ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। ब्याटिङतर्फ मध्यम सुरुवात गरेको न्युजिल्यान्डका लागि रचिन रविन्द्र र बिल ह्युङले 57 रनको ओपनिङ साझेदारी गरे। वरुण चक्रवर्तीले यो साझेदारी तोडे। बिल ह्युङ 15 रनमा एलबीडब्ल्यू भए। रचिनले भने जीवनदान पाएका थिए। रचिन 30 रनमा खेलिरहेको अवस्थामा वरुणको बलमा थ्रियस एयरले क्याच ड्रप गरेपछि उनले जीवनदान पाएका थिए। तर कुलदीप यादवले क्याच ड्रपलाई महँगो साबित हुन दिएनन्। उनले रचिनलाई 37 रनमा क्लिन बोल्ड गरे। केन विलियम्स पनि 11 रनमा पेभिलियन फर्किए। उनको विकेट कुलदीपले नै लिएका हुन्। चौथो नम्बरका ड्यारिल मिचेलले लामो इनिङ्स खेलेर 63 रन जोडे। 3 चौका समेत प्रहार गरेका उनले 101 बलको सामना गरे। टम लेथमले 14 तथा ग्लेन फिलिप्सले 34 रनको योगदान गरेसँगै न्युजिल्यान्ड सम्हालिएको थियो। अन्तिममा मिचेल ब्रेसवेलले 40 बलमा 53 रन जोडेर न्युजिल्यान्डलाई प्रतिस्पर्धात्मक अवस्थामा पुर्याएका थिए। त्यसक्रममा अभिजित रहँदै मिचेलले 3 चौका र 2 छक्का प्रहार गरे। किफायती बलिङ गरेको भारतका लागि वरुणले 2 विकेट लिए भने कुलदीपको नाममा पनि 2 विकेट रह्यो। जवाफमा भारतका ओपनर शुभमन गिलले रोहित शर्मासँग 105 रनको शतकीय साझेदारी गरे। 51 बलमा 31 रन बनाएका गिललाई मिचेल सान्टनरले आउट गराए। विराट कोहली 1 रनमै आउट भए पनि भारत सहज अवस्थामा पुगिसकेको थियो। दोस्रो विकेट गुमाउँदा भारतको खातामा 106 रन थियो। ओपनर रोहितले सोमबार उत्कृष्ट र लामो पारी खेल्दै न्युजिल्यान्डका बलरलाई दबावमा राखेका थिए। 76 रन बनाएको अवस्थामा रोहितलाई रचिन रविन्द्रले आउट गराए। भारतका लागि थ्रेयस अयरले 48 तथा अक्षर पाटेलले 23 रनको पारी खेल्दै मध्यक्रम सम्हालेका थिए। हार्दिक पाण्डेले 18 तथा रविन्द्र जडेजाले 9 रन बनाए। केएल राहुलले अभिजित 34 रन बनाए। उनी र जडेजा अन्तिम समय क्रिजमा थिए। बलिङतर्फ न्युजिल्यान्डका मिचेल सान्टनर र माइकल ब्रेसवेलले समान 2-2 विकेट लिए। यस्तै रचिन रविन्द्र र काइल जेम्सनले 1-1 विकेट लिए। भारतले सन् 2024मा आईसीसी टी20को विश्वकपको उपाधि जितेको थियो। र त्रिभुवन आर्मी क्लब, सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पीएम पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा जित निकालेका छन्। सोमबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा आर्मीले बागमती प्रदेशमाथि 134 रनको फराकिलो जित निकालेको हो। पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाउँदै 262 रनको बलियो योगफल बनायो। सन्तोष कार्कीले 76, विनोद भण्डारी अभिजित 47, त्रितराज दासले 36, विवेक यादवले 30 र कुशल मल्लले 26 रन जोडे। बलिङमा बागमतीका रिजन ढकाल, प्रतेश जीसी र इशान पाण्डेले समान 2-2 तथा सोनु देवकोटाले 1 विकेट लिएका छन्। खराब ब्याटिङ प्रदर्शन गरेको बागमती 27 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 128 रनमा नै समेटियो। पाँचौं क्रमका ब्याटर विवेक मगरले सर्वाधिक 51 रन जोडे। यसबाहेक अन्य खेलाडीको प्रदर्शन फितलो रह्यो। इशान पाण्डेले 19 र आशुतोष गिरोहियाले 10 रन बनाए। बलिङमा आर्मीका साहब आलमले 4 र आकाश चन्दले 3 विकेट हात पारे। यस्तै सोमबार नै दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै पहिलो जित निकालेको छ। यस्तै रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भएको खेलमा नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई 87 रनले हराएको छ। टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 6 विकेट गुमाउँदै 249 रन बनाएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कतै तपाईलाई मधुमेह त छैन, राति देखिन्छन् यस्ता 5 संकेतहरू, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मधुमेह यस्तो रोग हो, एकपटक कसैलाई यो लागेपछि शरीर बिस्तारै बिग्रन थाल्छ। रगतमा चिनीको मात्रा बढ्यो भने धेरै समस्याहरू हुन सक्छन्। मधुमेह हुनुभन्दा पहिले नै शरीरले केही संकेतहरू दिन थाल्छ, जुन समयमै बुझिएन भने मधुमेह हुने सम्भावना बढ्छ। प्री डायबिटिज भनेको त्यस्तो अवस्था हो जहाँ रगतमा सामान्यभन्दा बढी चिनी पाइन्छ। यो मुख्यतया टाइप 2 मधुमेह भएको सामान्य संकेत हो। धेरै मानिसहरूलाई मधुमेहको कारण र यसको प्रारम्भिक लक्षणहरूको बारेमा धेरै जानकारी छैन। प्री डायबिटिजका यी लक्षणहरू रातमा देखिन्छन्। यस्ता संकेतहरू: राति पसिना आउनु। राति पसिना आउनु रगतमा चिनीको मात्रा बढी हुनुको संकेत हुन सक्छ। यो संकेतलाई बेवास्ता गर्नु हुँदैन। खुट्टा झमझमाउनु। रातमा खुट्टा झमझमाउनु सामान्य कुरा होइन, यो प्री डायबिटिजको प्रत्यक्ष लक्षण हो। निद्रा राम्रोसँग नलाग्नु। यदि तपाईलाई राति निद्रा नलाग्ने समस्या भइरहेको छ भने पनि यो पनि प्री डायबिटिजको लक्षण हुन सक्छ। यो रगतमा चिनीको मात्रामा हुने उतार चढावको कारणले हुन्छ। धमिलो दृष्टि। यदि तपाईँ रातमा धमिलो देख्नुहुन्छ भने यो पनि शरीरमा रगतमा चिनीको मात्रा बढेको संकेत हो। टाढाका वस्तुहरू देख्न गाह्रो हुनु पनि मधुमेहको लक्षण हो। रातमा भोक लाग्नु। भोक लागेर राति अचानक बिउजनु पनि मधुमेहको संकेत हो। कहिलेकाहीँ पर्याप्त खाना खाइसकेपछि पनि राति भोक लाग्छ। यसका कारण कहिलेकाहीँ शरीरको तौल पनि बढ्छ। के गर्ने? तौल व्यवस्थापन गर्नु महत्त्वपूर्ण छ। गेडागुडी र तरकारीहरू समावेश भएको स्वस्थ आहार खानुहोस्। चिनीयुक्त खानेकुराको सेवन कम गर्नुहोस्। धुम्रपानबाट बच्नुहोस्। व्यायाम गर्नुहोस् र उचित निद्रा तालिका कायम राख्नुहोस्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कतै तपाईलाई मधुमेह त छैन, राति देखिन्छन् यस्ता 5 संकेतहरू, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।